पोलिट ब्युरो सदस्य कमरेड सुशीला नेपाल, पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य भर्खरै तपाईँहरूका बिचमा आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। कार्यपत्र प्रस्तुत मिलन दरालज्यू, विभागका साथीहरू र सहभागी सम्पूर्ण मित्रहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। 8 मार्चको सन्दर्भ पारेर तपाईँहरूले एउटा महत्त्वपूर्ण विषय राजनीतिमा महिला सहभागिता र प्रतिनिधित्व प्रवर्धनका सन्दर्भमा राजनीतिक कर्मीहरूको भूमिका, योगदानका विषयमा चर्चा गर्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गर्नुभएको छ। वास्तवमा नेपालमा पछिल्लो राजनीतिक परिवर्तन पछाडि समावेशितालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको महत्त्वपूर्ण आधारका रूपमा आत्मसात गरिएको छ र यो विश्वमा रहेका संवैधानिक प्रबन्धहरूमा नेपाल नमुना छ भन्ने कुरा अन्तर्राष्ट्रिय स्तरमा आउने विज्ञहरूले पनि बताउँदै गर्नुहुन्छ। त्यस अर्थमा संवैधानिक संरक्षणका दृष्टिकोणले भन्ने भने नेपालको संविधान समावेशिताको सिद्धान्तलाई आत्मसात गरेको संविधान हो भन्न सकिन्छ। खास गरी हाम्रो संविधानका दुईवटा पक्षहरू छन् चुनाव प्रणालीका, जसमा हामी विस्तृत चुनाव प्रणाली भनेर भन्दै गर्दछौँ। एउटा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने, अर्को समानुपातिकबाट निर्वाचन प्रणालीबाट निर्वाचित हुने। दुवै निर्वाचन प्रणालीबाट निर्वाचित भएको कुल सङ्ख्याको कम्तीमा 33% सहभागिता अनिवार्य रहने व्यवस्था संविधान र निर्वाचन कानुनहरूले गरेको अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि स्वाभाविक रूपमा चाहिँ नेपालका सबै तहहरूमा, स्थानीय तहमा 40 भन्दा माथि हो र प्रतिनिधि सभा र प्रदेश सभाका हकमा अथवा सङ्घीय संसद र प्रदेश सभाका हकमा 33% भन्दा माथिको प्रतिनिधित्व हुँदै आएको छ। र खास गरी सङ्घीय संसदको हकमा चाहिँ दुवै सदन भित्रको कुरा गर्ने भएको कारणले गर्दाखेरि प्रतिनिधि सभाको सङ्ख्या कहिले कम हुने कहिले बढ्ने राष्ट्रिय सभाको आकारका हिसाबले। तर हाम्रो पार्टीले चाहिँ त्यो मान्यतालाई अस्वीकार गरेका छ। हामीले चाहिँ प्रतिनिधि सभामै 33% हुनुपर्ने अनिवार्य अभ्यास गर्दै आएको छौँ। नेपालका राजनैतिक दलहरूको तुलनामा चाहिँ नेकपा एमाले अलिक फरक महिला सहभागिताको सन्दर्भमा सङ्घीय संसदमा 33% होइन कि प्रतिनिधि सभामा सधैँ 33% हुनुपर्दछ भन्ने मान्यता राख्दै आएको छ। र मलाई लाग्दछ अब प्रतिनिधि सभामा सबभन्दा धेरै महिलाहरूको प्रतिनिधित्व गराउने पार्टी नेकपा एमाले बन्नु पुगेको छ। यो चाहिँ नेपालको सन्दर्भको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। अर्को गएको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका विरुद्धमा अन्य राजनैतिक दलहरूले गठबन्धन बनाएर चाहिँ हाम्रो संवैधानिक र कानुनी प्रबन्ध अन्तर्गत प्रमुख दुई पदमा एक महिला हुने प्रबन्ध गरेको छ। त्यो प्रबन्धलाई गठबन्धनको समयमा तोड्ने काम भयो। त्यसले गर्दाखेरि चाहिँ कस्तो अवस्था रह्यो भनेर भन्दाखेरि गठबन्धनमा रहेका राजनैतिक दलहरूको महिला सहभागिता चाहिँ स्थानीय तहमा कार्यकारी भूमिकामा अत्यन्त न्यून छ। र तपाईँहरूले तथ्यमा हेर्नुभयो भने अब हाम्रो हकमा भन्नुहुन्छ भने महिला सहभागिता स्थानीय तहको प्रमुख र उपप्रमुखको हकमा चाहिँ पुरुषको तुलनामा चाहिँ निकै माथि छ। त्यो हिसाबले कार्यकारी भूमिकाका हिसाबले पनि नेकपा एमाले अन्य पार्टीहरूको तुलनामा चाहिँ महिला सहभागिताका दृष्टिकोणले चाहिँ माथि छ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर जति बेला नेकपा एमाले अब भूमिकामा आउँछ, उसले हरेक पटक महिलाहरूलाई नेतृत्वकारी भूमिकामा स्थापित गर्ने कुरामा अग्रसरता लिँदै आएको छ र अब एक प्रकारले भने रेकर्ड निर्माण गर्ने कामको नेतृत्व चाहिँ कसले गर्दछ भन्दाखेरि एमाले गर्दछ भनेर बुझ्नुपर्दछ। पहिलो उपसभामुख बनाउने पार्टी एमाले नै हो। खास गरी प्रतिनिधि सभामा लीला श्रेष्ठ सुब्बालाई हामीले नेपालको पहिलो उपसभामुखका रूपमा चाहिँ जिम्मेवारी दिएर महिलाहरूलाई नेतृत्वमा स्थापित गर्ने कामको सुरुवात गर्यौँ। त्यसै गरी हामीले हाम्रै पार्टीको नेतृत्व रहेका समयमा संविधान सभाको सभामुखका रूपमा पनि बनाउँछौँ। नेकपाको कालमा चाहिँ पन्सारी घर्तीलाई गरेका थियौँ। पछि हामीले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हाम्रै समयमा हामीले प्रधान न्यायाधीशका रूपमा सुशीला कार्कीलाई स्थापित गर्ने कुरामा अगुवाई गर्यौँ। त्यो एउटा नयाँ इतिहास रच्ने कुरामा पनि हामीले भूमिका खेल्यौँ भन्ने मलाई लाग्दछ। त्यसै गरी हामीले नै नेपालको पहिलो महिला राष्ट्रपतिका रूपमा स्थापित गर्ने कुरामा पनि भूमिका खेल्यौँ र विद्यादेवी भण्डारीलाई नेपालको गणतन्त्रात्मक शासन व्यवस्थाको पहिलो महिला राष्ट्रपतिका रूपमा दुई कार्यकाल निर्वाचित गरेर स्थापित गर्ने कामको नेतृत्व गर्यौँ। र अघि भर्खरै तपाईँहरूका बीचमा विचार प्रस्तुतका रूपमा रहनुभएको हाम्रो पार्टीको उपाध्यक्ष अष्टलक्ष्मी शाक्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो मुख्यमन्त्रीका रूपमा, महिला मुख्यमन्त्रीका रूपमा उहाँले जिम्मेवारी निर्वाह गर्नुभयो। त्यो पनि आफैमा एउटा इतिहास हो भन्ने मलाई लाग्दछ। हामीले त्यो इतिहास पनि हाम्रै पार्टीको तर्फबाट निर्माण गरेका छौँ। र तपाईँहरूले सुन्नुभयो होला, अब नेपालमा पहिलो पटक प्रशासनको सबभन्दा शीर्ष भूमिकामा मुख्य सचिवमा स्थापित गर्ने कुरामा पनि हामीले लीला बर्तौलालाई मुख्य सचिव बर्तौलालाई मुख्य सचिवका रूपमा स्थापित गर्ने काम गर्यौँ। त्यस अर्थमा यो आज हामी जे विषयमा छलफल गर्दैछौँ त्यो विषयको नेतृत्वकर्ता पार्टी हो नेकपा एमाले। मैले मोटामोटी रूपमा तपाईँहरूको बिचमा चर्चा गर्दाखेरि चाहिँ अब यो विषय जो हामीले स्थापित गरेका छौँ त्यो स्थापित गरेको सत्यलाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर हामीले अब कार्यपालिकाभित्र नेतृत्व स्थापित गर्ने कुराहरूमा पनि अगुवाई गरेका छौँ। जस्तो कि स्थानीय तहभित्र पनि हामीले महिलाहरूलाई स्थानीय तहको प्रमुख नेतृत्वकर्ताका रूपमा स्थापित गर्ने कुरामा भूमिका खेलेका छौँ र सफलता हासिल गरेका छौँ। त्यो हिसाबले हामीले चाहिँ महिलाहरूको नेतृत्व विकासका सन्दर्भमा पनि काम गरेका छौँ। यद्यपि हामीले जति महिलाहरूलाई नेतृत्वका रूपमा स्थापित गर्ने काम गरेका छौँ त्यो अनुसारको सफलता प्राप्त गरेका छौँ कि छैनौँ भन्ने कोणबाट हेर्ने हो भने हामीले चाहिँ पछिल्लो समय उनीहरू सिकिल निर्वाचनलाई आधार बनाएर हेर्ने हो भने उपमहानगरपालिकाको नेतृत्व हामीले चाहिँ महिलाहरूलाई प्रदान गरेका थियौँ उम्मेदवारको रूपमा।
धरान उपमहानगरपालिकाको नेतृत्व, त्यसै गरी हामीले जितपुर सिमरा उपमहानगरपालिकाको नेतृत्व महिलाहरूलाई प्रदान गरेका थियौँ, तर दुवै ठाउँमा हामी असफल भयौँ। नगरपालिकाका हकमा हामीले सफलता हासिल गरेका छौँ। अहिले सुर्खेतको नगरपालिकाको नेतृत्व गरिराख्नु भएको छ हाम्रो केन्द्रीय सदस्यले। त्यसै गरी अब यता नवलपरासीमा पनि हाम्रो केन्द्रीय सदस्य मेयरका रूपमा रहनुभएको छ। पहिले हामीले चाहिँ अब पूर्वी नवलपरासीको नगरपालिकामा पनि महिला नेतृत्व स्थापित गर्ने काम गरेका थियौँ 74मा। भन्दाखेरि देशका विभिन्न भागहरूमा नगरपालिकाको नेतृत्व चाहिँ महिलाहरूले सफलतापूर्वक गर्नुभएको छ। त्यस अर्थमा चाहिँ हामी तलदेखि माथिसम्म चाहिँ कार्यकारी भूमिकामा महिलाहरूलाई पुर्याउने कुराहरूमा अन्य पार्टीहरूको तुलनामा हामीले चाहिँ भूमिका खेलेका छौँ। अन्य पार्टीहरू पालिका तहमा त देखिन्छ, नगरपालिका महानगरपालिकाको तहमा चाहिँ उनीहरूले क्यान्डिडेट अगाडि सार्न सकेका छन् कि छैन भन्दा सार्न सकेका छैन। त्यसमा पनि हामीले अगुवाई गरेका छौँ भन्ने लाग्छ। यद्यपि सबै चिजमा हामी सफल भएको छैनौँ, किनकि त्यहाँ जनताको प्रत्यक्ष मतदानद्वारा परिणाम निक्लने गर्दछ। त्यस्तो कुराहरूमा हामी कतिपय ठाउँमा सफल हुन नसकेका अवस्थाहरू छन्। तर पनि महिलाहरूको सहभागिता जहाँ हामीले अब चुनावको दुई पदमध्ये अब एक पद गुमाएका छौँ, एक पद जितेका छौँ भने त्यहाँ कसले जितेका छ भनेर हेर्नुभयो भने प्रायः ठाउँमा हामीले महिलाहरूलाई जिताउन सफल भएको छौँ। 6वटा महानगरपालिकाभित्र चाहिँ हामीले प्रमुख कहीँ पनि जितेका छैनौँ, प्रमुख मात्रै जितेका छौँ। 4वटा प्रमुख चाहिँ हामीले महानगरपालिकामा जित्न सफल भएको छौँ। भन्दाखेरि महिला नेतृत्वमा हामी सफल पनि छौँ। फेरि अब मुख्य भूमिकामा हामी असफल भए पनि उपप्रमुखका हकमा भन्दै भने हामी फेरि सफल छौँ। उपमहानगरकै हकमा पनि हामी धेरैतिर चाहिँ नेतृत्व प्राप्त गर्न सफल भएको छौँ। त्यो उपप्रमुखको हिसाबमा, प्रमुखका हिसाबले चाहिँ अब दुईवटा उपमहानगरपालिकामा मात्रै हामीले नेतृत्व हासिल गरेका छौँ। तर अरू बाँकी ठाउँमा चाहिँ महिलाहरूले प्रमुखका रूपमा पार्टी रक्षा गर्ने काम गर्नुभएको छ। त्यो हिसाबले हेर्दाखेरि, परिणामका हिसाबले हेर्दाखेरि चाहिँ हामी अब मिलनजीले चाहिँ समग्रतामा महिलाहरूको सहभागिता प्रत्यक्षमा के छ भन्ने खालको चित्र प्रस्तुत गर्नुभएको छ। मैले चाहिँ अरू पार्टीको तुलनामा हाम्रो अवस्था के छ भन्ने कुराको चित्र चाहिँ तपाईँहरूलाई सुनाउन खोजेको हो। त्यो पनि राखे भए राम्रो हुन्थ्यो भन्ने पनि हो। यसको अन्तर्य के हो त भन्दाखेरि आम रूपमा कस्तो छ, एमाले कस्तो छ भन्ने भन्यो भने एमाले अरूभन्दा फरक छ भन्ने दृश्य चाहिँ प्रस्तुत हुनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले सोच्नु पर्दछ भन्ने मलाई लाग्छ। अब यहाँ उठाइएका सैद्धान्तिक प्रश्नहरूमा विमति राख्नुपर्ने विषय नै छैन। एउटा विषय चाहिँ मैले यहाँ तपाईँहरूको बिचमा के राख्नु पर्दछ भनेर भन्दाखेरि खास गरी हाम्रो संविधानले महिलाहरूलाई 100% सहभागिताको संवैधानिक र कानुनी अधिकार प्रदान गर्दछ। तर पुरुषहरूका लागि चाहिँ उनीहरूले अधिकतम प्राप्त गर्न सक्ने सङ्ख्या भनेको 66% मात्रै हो। अर्थात् उनीहरूले 100% प्रतिनिधित्व गर्न पाउँदैन। उनीहरूले प्रतिनिधित्व गर्न पाउने भनेको 66% मात्रै हो। संविधानले 100% प्रतिनिधित्वको अधिकार चाहिँ महिलाहरूलाई दिएको छ। एक प्रकारले विशेष प्रबन्धद्वारा महिलाहरूलाई संरक्षण गर्ने काम चाहिँ संविधानले गरेको छ। तर व्यवहारमा के छ भनेर भन्दाखेरि त्यो सङ्ख्या 33% भन्दा माथि पुर्याउने कुरा अत्यन्त कठिन भएको छ। यसका पछाडिको कारण के हो त भनेर भन्दाखेरि मूलतः चाहिँ आर्थिक, सामाजिक र राजनीतिक रूपमा महिलाहरूको सहभागिता र सशक्तिकरणको प्रश्न नै मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ। आज हामीले चाहिँ ध्यान दिनुपर्ने विषय के हो त भने त्यही विषयमा हो भन्ने मलाई लाग्दछ।
अहिले चलन चल्तीको भाषामा के हुन्छ भने महिलाहरूले गर्ने घरको कामलाई पनि आर्थिक क्रियाकलापका रूपमा मूल्याङ्कन गर्नुपर्दछ भन्ने खालको कुरा चाहिँ अलिक बढी चर्चाको विषय बन्दै गरेका छ। घरभित्रको काम चाहिँ एक प्रकारले भन्यो भने त्यो सामूहिकताको परिणाम हो, त्यो एक प्रकारले अर्थ आर्जनसँग नजोडिने भएको कारणले गर्दाखेरि त्यो सशक्तिकरणमा त्यसको खासै योगदान हुँदैन। मनोवैज्ञानिक रूपमा त्यसलाई चाहिँ एडभोकेसी गर्ने कुराको पक्ष एउटा पक्ष हो। तर हामी जे चिज भन्दछौँ, समाजको एउटा चाहिँ मनोविज्ञान तयार केले गर्दछ भन्दाखेरि अर्थतन्त्रले गर्दछ। मार्क्सवादी दृष्टिकोण भने त्यही हो। चाहे त्यो राजनीतिलाई निर्धारण गर्ने विषय होस् वा चाहिँ समाजमा नेतृत्वको प्रश्न होस्, केले निर्धारण गर्दछ भन्दाखेरि त्यसको जग भने अर्थतन्त्र हो। जबसम्म आर्थिक उत्पादनको काममा र चाहिँ एक प्रकारले कमाइ गर्ने कुरामा महिलाहरूको चाहिँ सहभागिता र सक्रियता बढ्न सक्दैन, तबसम्म राजनीतिक संरचनाले मात्रै सबै चिजहरू अरू हुँदैन। त्यस अर्थमा अब हाम्रो उत्पादनको ढाँचामा बदलाव ल्याउनु जरुरी छ। परम्परागत निर्वाहमुखी उत्पादन सम्बन्धबाट अब हामी व्यावसायिक उत्पादन सम्बन्धतर्फ समाजलाई रूपान्तरण गर्ने प्रक्रियाबाटै महिलाहरूको सहभागिता वृद्धि हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। जबसम्म हाम्रो समाजमा परम्परागत निर्वाहमुखी गुजारामुखी उत्पादन सम्बन्ध रहिरहन्छ, कानुनले मात्रै महिलाहरूको सहभागिताको वृद्धिको चर्चा गर्न सम्भव हुँदैन। यो पक्षलाई बुझ्नुपर्दछ। त्यस अर्थमा महिला सहभागिता वृद्धि गर्ने कुरा के कुरासँग सम्बन्धित छ भन्दाखेरि त्यो चाहिँ उत्पादनको ढाँचामा बदलावसँग सम्बन्धित छ। यो चिजमा परिवर्तन आएन भने राजनीतिक रूपमा गरिने परिवर्तनहरू दिगो हुँदैन। यो पक्षलाई बुझ्नु जरुरी छ। त्यस अर्थमा सर्वाधिक महत्त्वपूर्ण प्रश्न के हो त भन्दाखेरि अर्थतन्त्रमा रूपान्तरण, यो चाहिँ समाज परिवर्तनका सन्दर्भमा मुख्य प्रश्न हो भन्ने कुरालाई बुझ्नुपर्दछ। दोस्रो विषय चाहिँ समाजमा महिलाहरूलाई एक प्रकारले नयाँ राजनीतिक प्रणाली वा चाहिँ नेतृत्व विकासका सन्दर्भमा जोड्ने खालको जुन चेतना निर्माणमा बाधा पुर्याइरहेको पक्ष के हो त भन्दा सामाजिक र सांस्कृतिक पक्ष नै हो। एक प्रकार जैविक हिसाबले महिला र पुरुषका बीचमा भिन्नता रहने कुरा छँदैछ, तर जब हामी सामाजिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ भिन्नताको कुरा गर्न थाल्दछौँ, त्यसले चाहिँ असमानता निर्माण गर्दछ। वास्तवमा सदियौँदेखि हाम्रो समाजमा महिलाहरूलाई दोस्रो दर्जामा राख्ने जुन प्रकारको सामाजिक सांस्कृतिक प्रबन्धहरू निर्माण गरिए धर्म संस्कृतिका नाममा, त्यो चिजले नै महिलाहरू पछाडि परेका छन् भन्ने कुरालाई बुझ्नुपर्छ। त्यस अर्थमा दोस्रो सुधार गर्नुपर्ने पक्ष के हो त भन्दाखेरि सामाजिक सांस्कृतिक रूपान्तरण। अर्थतन्त्र पछाडिको दोस्रो महत्त्वपूर्ण पक्ष सामाजिक सांस्कृतिक रूपान्तरणको पक्ष हो भन्ने कुरालाई बुझ्नुपर्छ। जुन धर्म संस्कृतिका रूढिवादी मान्यताहरूले महिलाहरूलाई पछाडि पार्नका लागि भूमिका खेलेका छन्, त्यसप्रतिको आसक्ति महिलाहरूमा देखिनु त झन् विडम्बनापूर्ण छ। जसले महिलाहरूलाई पछाडि पारेको छ त्यसमा सबभन्दा ज्यादा समय महिलाहरूको खर्च भइरहेका छ त्यसकै संरक्षणमा, प्रवर्धनमा। अहिले तपाईँ हामीले देख्यौँ भने अब धार्मिक सभा समारोह उत्सवहरूमा सबभन्दा ठुलो सङ्ख्या कसको हुन्छ त भने महिलाहरूको हुन्छ। जुन प्रकारका चाहिँ ती उत्सवहरूमा सुनाइने कथाहरू आदि इत्यादि सबै के कुरासँग सम्बन्धित छन् भन्दाखेरि पितृसत्तालाई प्रवर्धन गर्ने कुरासँग सम्बन्धित छन् र महिलाहरूलाई कमजोर बनाउने कुरासँग सम्बन्धित छन्। र एक प्रकारले चाहिँ पितृसत्ताको जग बलियो बनाउनका लागि बनाइएको कथा वाचनमा चाहिँ सबभन्दा ठुलो सहभागिता कसको हुने गर्दछ भने महिलाहरूको हुने गर्दछ। जबसम्म महिलाहरूमा त्यो चिज अबको समाजका लागि चाहिँ अस्वीकार्य छ भन्ने चेतना निर्माण हुँदैन, तबसम्म चाहिँ समानता सम्भव छैन। त्यसर्थ बुझ्ने कुरा के हो त भन्दाखेरि समानताको जग निर्माण गर्ने कुरा भनेको चाहिँ आर्थिक रूपान्तरण सँगसँगै सांस्कृतिक र सामाजिक रूपान्तरण पनि त्यतिकै महत्त्वपूर्ण चिज छ भन्ने कुरालाई बुझ्नुपर्दछ।
राजनीतिक अधिकारले मात्रै सबै चिजहरू सुनिश्चित हुँदैनन् भन्ने कुरालाई बुझ्नुपर्दछ। खास गरी संविधान सभाको समयमा हामी कहाँ चाहिँ के भयो भन्दाखेरि राजनीतिक अधिकारले सबै कुरा टुङ्ग्याउँछ भन्ने खालको एउटा दृष्टिकोण स्थापित गर्ने कोसिस गरियो। त्यो वास्तवमा त्रुटिपूर्ण दृष्टिकोण थियो। आज व्यवहारमा त्यो कुरा पुष्टि भएको छ। त्यस अर्थमा अब हामी सही बाटो हिँड्नका लागि अहिले हामीले गर्ने छलफलहरूले हामीले सही बाटो अगाडि बढ्नका लागि चाहिँ दिशानिर्देश गर्दछन् भन्ने कुरा म राख्न चाहन्छु। त्यो अर्थमा महिला सहभागितालाई बढाउने कुरामा चाहिँ के गर्ने भन्ने खालको कुराको सन्दर्भमा यी दुईवटा पक्षमा चाहिँ हामीले विशेष जोड दिनुपर्दछ भन्ने मलाई लाग्छ। जहाँसम्म यो सबै कामको अगुवाई कसले गर्दछ, आर्थिक रूपान्तरणको नेतृत्व कसले गर्दछ, सामाजिक सांस्कृतिक रूपान्तरणको नेतृत्व कसले गर्दछ, महिलाहरूलाई सशक्तिकरण बनाउने कुराको नेतृत्व कसले गर्दछ, त्यो राजनीतिले नै गर्दछ। त्यस अर्थमा फेरि सबै चिजको बिउ के हो त भनेर भन्दाखेरि जग चाहिँ अर्थतन्त्र हो, जग के हो भन्दाखेरि सामाजिकता हो। तर त्यो चिजलाई फेरि बदल्ने चालक तत्त्व के हो त भनेर भन्दाखेरि राजनीति हो। त्यस अर्थमा राजनीति र चाहिँ अर्थतन्त्र र समाजका बिचको अन्तर सम्बन्ध के छ भन्ने कुरालाई पनि सही ढङ्गले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो सही ढङ्गले बुझ्न नसक्दाखेरि कहिले हामी एकातिर केन्द्रित हुने, कहिले अर्कोतिर केन्द्रित हुने खालको चाहिँ समस्याहरू हुने गर्दछ। यो परिप्रेक्ष्यमा चाहिँ महिलाहरूको सहभागिता सशक्तिकरणका सन्दर्भका बारेमा सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब कतिपयको गुनासो के हुने गर्दछ भने महिलाहरू चाहिँ अब एक प्रकारले प्रमुखका रूपमा जिम्मा दियो, प्रमुख चाहिँ कम भयो भन्ने खालको त्यो सुरुको चरणमा त्यो हुन्छ नै। तर जब अभ्यास गर्दै जान्छौँ त्यो सङ्ख्या क्रमशः चाहिँ बढ्दै जान्छ। अब हाम्रो मिलनजीले प्रस्तुत गरेको तथ्याङ्कले पनि केही सङ्केत त त्यो गरेको छ भन्ने मलाई लाग्छ। स्थानीय तहकाहरूमा चाहिँ त्यो चाहिँ पहिलेको तुलनामा चाहिँ सहभागिता बढ्दै गएको पनि देखिन्छ होइन। जस्तो कि प्रमुख पदमा पहिले 6.3% थियो भने अहिले 8.1% हरूबाट क्रमशः बढ्दै गएको देखिन्छ। यो सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ, किनकि परिवर्तन रातारात हुँदैन, समय लाग्दछ। त्यो हिसाबले चाहिँ चुनावै लडेर चाहिँ जित्नेहरूको सङ्ख्या पनि पछिल्लो समय चाहिँ कार्यकारी प्रमुखका रूपमा वृद्धि भए देखिन्छ। सँगसँगै अरू वडा अध्यक्षका रूपमा हेर्दाखेरि पनि त्यो सङ्ख्या बढिरहेको छ, पहिलेको तुलनामा पछिल्लो समय बढेको छ। यो हिसाबले चाहिँ हामीले त्यो विगतमा प्रमुख बनाएकै कारणले उनीहरूमा पैदा भएको आत्मविश्वासले नै प्रमुख बन्नका लागि आधारको काम गर्दछ, गरेको छ। जसै म तपाईँहरूलाई भन्न चाहन्छु, अब सुर्खेतको अहिलेको प्रमुख पहिले उपप्रमुख हुनुहुन्थ्यो, त्यस अर्थमा अहिले उहाँलाई प्रमुखका रूपमा भूमिका खेल्न सजिलो भएको छ। त्यो हिसाबले पनि हेर्नुपर्दछ भन्ने मलाई लाग्छ। यद्यपि हामीले उपप्रमुखहरूलाई प्रमुख बनाउन धेरै ठाउँ प्रयास गरेका थियौँ, कतिपय ठाउँमा हामीले असफल भयौँ, किनकि हामीले चाहिँ धरान उपमहानगरपालिकामा पनि उपप्रमुखलाई प्रमुख बनाउन खोजिया हो, त्यहाँ हामी असफल भयौँ।
विवाद त कति आइरहेको थियो नि त पहिलादेखि नै।
कारण चाहिँ
त्यो मान्छेलाई।
सफल हुन सकेनौँ। अब हामी भक्तपुरकै चाङनारायणमा पनि उपप्रमुखलाई प्रमुख बनाउन खोजेका थियौँ, असफल भयौँ। चितवनको रत्नगरमा उपप्रमुखलाई प्रमुख बनाउन खोजेका थियौँ, असफल भयौँ। त्यसर्थ पार्टीले चाहिँ उपप्रमुखको अनुभव हासिल गरेकाहरूलाई प्रमुखमा बदल्ने खालको नीति चाहिँ पार्टीले लिएको छ भन्ने कुरा मैले यहाँ राख्नु खोजेँ। पार्टी नीतिले चाहिँ सबै सफलता हासिल गर्छ भन्ने होइन, तर एकपटक उपप्रमुखका रूपमा अभ्यास गरेकाहरूले राम्रो काम गरेका छन्, समाजमा इमेज बनाएका छन् भने उनीहरूलाई प्रमुखका रूपमा अगाडि बढाउने पार्टी नीति रहँदै आएको छ। त्यस अर्थमा हामीले त्यसलाई कसरी हेर्नु पर्दछ भनेर भन्दाखेरि पार्टीले त्यो हिसाबले पनि अगाडि बढाउने गरेका छ भन्ने कुरालाई बुझ्नुपर्दछ भन्ने लाग्छ। त्यो हिसाबले चाहिँ विगतमा हामीले चाहिँ प्रयासहरू गरेको कुरालाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले तपाईँहरूले जुन हिसाबले छलफल चलाइराख्नु भएको छ, राष्ट्रिय बहसकै विषय बनेको छ। निर्वाचन आयोगले पनि आफै छलफल गरिरहेको छ महिला सहभागिता कसरी वृद्धि गर्न सकिन्छ भन्ने विषयमा। पार्टीहरूभित्र पनि छलफलको विषय बनिराखेको छ। अथवा हामी समग्र निर्वाचन प्रणालीमै रिभ्यू गर्नुपर्छ कि भन्ने हिसाबले पनि छलफल गरिरहेका छौँ। संविधानको कार्यान्वयनको एक दशक भएको हुनाले हामी प्रमुख पार्टीहरू चाहिँ संविधानकै समीक्षा गर्ने मोडमा पनि छौँ। त्यो परिप्रेक्ष्यमा कसरी अगाडि बढ्ने भन्ने खालको चाहिँ छलफल गरेर हामी एउटा निष्कर्ष निकाल्छौँ र आज जे छ त्योभन्दा बेहतर गर्न सकिन्छ कि भन्ने प्रयास चाहिँ पार्टीको रहनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले हामीले चाहिँ प्रयास पनि गरेका छौँ भन्ने कुरा म राख्न चाहन्छु। अर्को चाहिँ अब खास गरी अब महिला मन्त्रालयको भूमिका बजेटसँग मात्रै हेर्नु हुँदैन भन्ने लाग्छ मलाई। बजेटका हिसाबले भन्यो भने त अन्य मन्त्रालय अन्तर्गत कार्यक्रममा पनि महिलासँग जोडिएका कार्यक्रमहरू हुन्छन् वा ज्येष्ठ नागरिकसँग जोडिएका कार्यक्रमहरू हुन्छन्। ती सबै कार्यक्रमलाई चाहिँ महिला अथवा महिला मन्त्रालय अन्तर्गत कार्यक्रमका रूपमा जोड्ने हो भने त्यो अरब होइन खरबमै पुग्छ। जस्तो कि स्वास्थ्य मन्त्रालय अन्तर्गतका जनस्वास्थ्यका प्रजननसँग सम्बन्धित कार्यक्रमहरू, मातृ स्वास्थ्यदेखि लिएर चाहिँ अब बालबच्चाको चाहिँ खोप कार्यक्रम आदि इत्यादि सबै हेर्ने हो भने त्यो चाहिँ अब ठुलो सङ्ख्यामा राज्यले लगानी गरेको छ भन्ने कुरा त बुझ्नु पर्दछ। सामाजिक सुरक्षा भत्ता हामी अर्को कुनै निकायबाट वितरण गर्दछौँ, त्यो पनि स्वाभाविक रूपमा चाहिँ अब महिला, ज्येष्ठ नागरिक आदि इत्यादिसँग जोडिएकै विषय हो। त्यस अर्थमा चाहिँ महिला मन्त्रालयमा कति छ भनेर मात्रै हेरेर चाहिँ राज्यले त्यो क्षेत्रलाई उपेक्षा गरौँ भन्ने कोणबाट हेर्दाखेरि त महिला मन्त्रालयको बजेट कम छ, बढाए राम्रो हुन्थ्यो भन्ने खालको चाहिँ कुरा आफ्नो ठाउँमा जायजै छ। तर के हुन्छ, अन्य मन्त्रालयबाट त्यो कार्यक्रमहरूलाई सम्बोधन गरेको पक्षलाई पनि हामीले सँगै राख्नुपर्छ भन्ने मलाई लाग्छ। कुनै पनि चिजको विश्लेषणका लागि समष्टिगत रूपमा चाहिँ हेर्नुपर्दछ। टक्रकै एउटा कार्यक्रमलाई आधार मात्रै बनाएर चाहिँ यसो भयो त्यसो भएन भन्ने खालको कुरा होइन कि खास गरी अब हामीले पछिल्लो समय चाहिँ सिङ्गो बजेटलाई लैङ्गिक दृष्टिकोणले कस्तो छ भनेर विश्लेषण पनि गर्न थालेछौँ। तपाईँहरूले त्यो बजेटका समयमा हेर्नुभयो भने बजेट पुस्तिकामा एउटा चाहिँ च्याप्टर के हुन्छ भन्दाखेरि लैङ्गिक समावेशिताका दृष्टिकोणले बजेट कस्तो छ भन्ने कुराको विश्लेषण गरेको हुन्छ। त्यो चिज हेर्नुभयो भने चाहिँ बजेटको सन्दर्भ चाहिँ अलिक फरक देखिन्छ, किनकि त्यसले चाहिँ अरू विभिन्न मन्त्रालयहरूबाट महिलाहरूले प्राप्त गर्न सक्ने लाभलाई जो गणना गरेर पाइन्छ। यद्यपि अब प्रत्यक्ष लाभ वा परोक्ष लाभ भन्ने कुराका सन्दर्भका बारेमा भविष्यमा बजेटलाई परोक्षबाट प्रत्यक्षमा ढाल्नु पर्दछ भन्ने कुरामा छलफल गर्न सकिन्छ, तर चाहिँ हामीले एउटा मन्त्रालय विशेषमा मात्रै सीमित गर्नु हुँदैन, किनकि राज्यका सबै प्रकारका कार्यक्रमहरूमा महिलाहरूको चाहिँ हिस्सेदारी हुन्छ भन्ने कुराको अवधारणालाई आत्मसात गर्ने हो भने एउटा मन्त्रालय विशेषमा खुम्च्याउनु हुँदैन भन्ने लाग्छ। देशले के गरिदिन्छ भन्दाखेरि अरू सबै अवसरबाट वञ्चित गराइदिन्छ। त्यसर्थ हाम्रो दृष्टिकोण भनेको समष्टिगत रूपमै महिलाहरूको सहभागिताको दृष्टिकोण अन्तर्गत हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो एउटा मन्त्रालय विशेषमा मात्रै हेर्ने खालको दृष्टिकोणमा जाने हो भने त्यसले चाहिँ हल गर्दैन भन्ने मलाई लाग्छ। जस्तो कि यहाँ अपाङ्गताको क्षेत्रका साथीहरू हुनुहुन्छ, अपाङ्गताको विषयमा चाहिँ महिला मन्त्रालयको काम मात्रै हो भनेर शिक्षाका क्षेत्रमा चाहिँ राज्यले गर्ने लगानी त त्यसमा जोडिया हुँदैन। अब शिक्षा मन्त्रालयले आफ्नै प्रकारको कार्यक्रम चलाइराखेका हुन्छ, स्वाभाविक रूपमा अरू मन्त्रालयहरूले पनि त्यही प्रकारको कार्यक्रमहरू अगाडि बढाएका हुन्छन्। त्यसलाई पनि हामीले समष्टिगत रूपमा हेर्न सक्नुपर्दछ। जस्तो कि अब अपाङ्गताको क्षेत्रले चाहिँ यो अपाङ्गता मैत्री संरचना निर्माण गर्ने कुरा भनेर तपाईँहरूले क्याम्पेन चलाइराख्नु भएको छ होइन। त्यो क्याम्पेनको कार्यान्वयन कसले गर्छ भनेर भन्दाखेरि त सहरी विकास मन्त्रालयले गर्नु पर्ला, किनभने संरचना निर्माण गर्ने मुख्य ठाउँ त त्यही हो, अथवा भौतिक योजना मन्त्रालयले कार्यान्वयन गर्नु पर्ला अपाङ्गता मैत्री संरचनाहरूको निर्माणको काम। त्यो त फेरि यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले त्यो काम गर्न थाल्यो भने त कति पछि पर्छ। कारण राज्यका सबै निकायहरूलाई इन्टिग्रेटेड रूपमा चाहिँ हामीले बनाउने नीतिहरूको कार्यान्वयन गर्ने कुरामा हरेक नीतिहरू चाहिँ राष्ट्रिय नीतिका रूपमा तयार हुनु पर्यो, त्यो नीतिहरूलाई सबै निकायहरूले चाहिँ पालना गर्नु पर्यो। त्यो कुनै एउटा निकायको मात्रै जिम्मेवारी भन्ने अर्थमा चाहिँ हेर्नु हुँदैन। महिला मन्त्रालयले गर्ने कुरा के हो त भन्दाखेरि उसले बनाएका नीति अन्तर्गत अन्य मन्त्रालयले काम गरेका छन् कि छैनन् भन्ने कुराको अनुगमन गर्ने कुरा चाहिँ उसको चाहिँ मुख्य दायित्वको कुरा हो। राज्यका सन्दर्भमा चाहिँ सरकारवाला विषयहरू कति लाभान्वित हुन सकेका छन् सकेका छैनन् भन्ने कुराको मूल्याङ्कन कसले गर्छ भनेर भन्दाखेरि अरू मन्त्रालयले गर्न सक्दैन। त्यो काम चाहिँ फेरि विषयगत मन्त्रालयका रूपमा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले त्यो काम चाहिँ गर्नुपर्दछ। त्यस अर्थमा अनुगमन र मूल्याङ्कनको पक्ष चाहिँ त्यसको प्रधान बन्दछ। अरू बाँकी समग्र कार्यान्वयनका सन्दर्भका बारेमा राज्यको समग्र निकायहरूको चाहिँ साझा दायित्व हो भन्ने कन्सेप्टमा जानुपर्दछ। नत्र कहिलेकाहीँ हामी चाहिँ हाम्रै दृष्टिकोणले चाहिँ हाम्रो विकासलाई चाहिँ एक प्रकारले एकपक्षीय बनाइदिने खालको खतरा रहन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले चाहिँ सोच्नु राम्रो होला भन्ने मलाई लाग्छ। अब अहिले अब जुन प्रकारले सूचना प्रविधिको विकास भएको छ, शिक्षामा महिलाहरूको सहभागिता वृद्धि भएको छ। अब एक प्रकारले भन्दाखेरि हाम्रो समाजभित्र केही नकारात्मक प्रवृत्तिहरू छन्, त्यो नकारात्मक प्रवृत्तिले पनि महिला सशक्तिकरणमा योगदान पुर्याइरहेको छ भन्ने मलाई लाग्छ। युवाहरू ठुलो सङ्ख्यामा बाहिर जाने कुरा थिए, अब आर्थिक क्रियाकलापमा महिलाहरूको सहभागिता बाध्यकारी बनेको छ र उनीहरूले उत्पादनको काममा महिलाहरूको नेतृत्व चाहिँ क्रमशः विस्तार गर्न थालेको छ। त्यस अर्थमा चाहिँ केही नकारात्मक ट्रेन्डबाट पनि सकारात्मक रिजल्टहरू आउन सक्ने अवस्था पनि छ। त्यो हिसाबले पनि हामीले हेर्नुपर्दछ भन्ने मलाई लाग्छ। अहिले चाहिँ खास गरी हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अखिलले खडा गरेका उम्मेदवारहरू हेर्नुभयो भने 50% भन्दा बढी चाहिँ अध्यक्षका उम्मेदवार महिला छन्। भन्दाखेरि चाहिँ अब कसैले निर्देशित गरे होइन, त्यो शब्द के भयो भन्दाखेरि कलेजहरूमा चाहिँ महिलाहरूको सहभागिता बढी भएको भएपछि नेतृत्वमा महिलाहरूलाई अगाडि सार्नुपर्ने आवश्यकता महसुस भयो। त्यस अर्थमा चाहिँ नेता बन्ने रहर त अरूको पनि थियो होला, तर चुनाव कसले जित्छ भन्दाखेरि महिलाहरूको सङ्ख्या धेरै भएपछि महिला अध्यक्ष उठायो भने चुनाव जित्न सजिलो हुन्छ भन्ने मनोविज्ञान तयार भयो। यो चाहिँ हाम्रो समाजमा बदलिरहेको एउटा नयाँ ट्रेन्डका रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा आशावादी हुने ठाउँहरू धेरै छन्। त्यसले गर्दाखेरि सबै चिजहरू चाहिँ नकारात्मक छन्, निराशाजनक छन् भन्ने होइन, केही नयाँ सम्भावनाको कुराहरू पनि बढेका छन्। अर्कोतिर तपाईँले हेर्नुभयो भने लोकसेवाको परीक्षा भयो भने पास हुने सङ्ख्या हेर्नुभयो भने पहिले महिलाहरू थोरै हुन्थे, अहिले महिलाहरूको सङ्ख्या मात्रै बढेको छ। त्यो चाहिँ अब परीक्षा पास गर्नेहरू पनि हेर्नुभयो भने त्यो सी परीक्षा अथवा चाहिँ +2 अथवा चाहिँ त्योभन्दा माथिको अथवा हाम्रा युनिभर्सिटीहरूका उच्च तहमा पढ्ने विद्यार्थीहरूभित्र चाहिँ एक प्रकारले त्रिभुवन विश्वविद्यालयभित्र चाहिँ राम्रो अङ्क प्राप्त गर्ने, प्रथम स्थान प्राप्त गर्ने अथवा डिपार्टमेन्ट टप गर्ने, फ्याकल्टी टप गर्ने को हुन्छन् भन्दाखेरि अधिकांश महिलाहरू हुन्छन्। त्यस अर्थमा सशक्तिकरणको प्रक्रिया चाहिँ अब बढिया छ। यो चिजलाई चाहिँ हामीले चाहिँ देख्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो यी चिजहरूको प्रभाव चाहिँ भविष्यमा राजनीतिक सहभागितामा वृद्धि गर्ने कुरामा त्यसले योगदान पुर्याउँछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा कहाँ कहाँबाट सकारात्मक सङ्केत देखा परेका छन् भन्ने चिजलाई हेर्नुपर्छ। अर्को तपाईँले कति ख्याल गर्नुभएको छ, यो लघुवित्तहरूले ग्रामीण क्षेत्रमा दिने ऋणभित्र चाहिँ लघुवित्त सबभन्दा बढी आकर्षित भएको क्षेत्रको हो त महिला समूह। महिलाहरूमा लगानी गर्यो भने त्यो चाहिँ फिर्ता हुन्छ भन्ने कुराको विश्वास गर्दछन्। त्यो महिला समूहमा लघुवित्तले लगानी गर्दछ। त्यही चिज पुरुषहरूको समूहमा लगानी गर्नु उनीहरू चाहिँ सङ्कोच मान्छन्, किनकि पुरुषहरूमा गरिएको लगानी रिटर्न हुने कुरा चाहिँ कम छ भन्ने तथ्यहरूले बताउँछ। त्यस अर्थमा चाहिँ अब आधारभूत तहदेखि महिलाहरू चाहिँ बिस्तारै परिवर्तनको प्रक्रियामा प्रवेश गरेका छन् भन्ने कुराको सङ्केत आर्थिक रूपमा पनि देखिन्छ, शैक्षिक रूपमा पनि देखिन्छ, तर सांस्कृतिक रूपमा चाहिँ रूपान्तरणको प्रक्रिया अत्यन्तै कमजोर छ। यो फेरि सबभन्दा चिन्ताको कुरा के हो त भन्दाखेरि अरू चिजमा परिवर्तनमा महिलाहरू चाहिँ अगाडि देखिन्छ, सांस्कृतिक रूपमा चाहिँ महिलाहरू चाहिँ अझ ज्यादा पछाडि फर्कन खोजिया हो कि भन्ने कुरा देखिन्छ। यो चाहिँ तपाईँहरूले चाहिँ अब जे चिजले महिलाहरूलाई सदियौँदेखि पछाडि पारे त्यो चिजका विरुद्धको चेतना जागृत नभइकन चाहिँ अरू क्षेत्रमा चाहिँ प्राप्त हुने सफलताहरू चाहिँ दिगो हुन सक्दैन भन्ने पक्षलाई चाहिँ बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ यहाँ प्रस्तुत गरिएका विचारहरू सन्दर्भमा मैले केही थप कुराहरू जे छ उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो विषयको थप चर्चा किन गर्नु पर्यो, ती सकारात्मक छन्, मेहनत गरेर ल्याउनु भएको छ। अध्यक्षका लागि मिलनजीलाई धेरै धेरै धन्यवाद। अब हाम्रो उपाध्यक्ष अष्टलक्ष्मी शाक्य महिला आन्दोलनकै एकजना चाहिँ अग्रणी नेता, अब अखिल नेपाल महिला सङ्घको लामो समय नेतृत्व गरेको मान्छे, उहाँले तपाईँहरूको बिचमा चाहिँ कुरा राखेर गइसकेपछि मैले राखिरहनु पर्ने आवश्यकता थिएन भन्ने मलाई लाग्छ। किन धेरै कुरा उहाँले राख्नु पर्दै थियो। यति नै कुरा राखेर चाहिँ म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि विभागलाई र खास गरी हाम्रो प्रमुखजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।